हेलो एभ्रिवान, हामी चाहिँ क्लास 3 को म्याथमेटिक्स हेरिरहेछौँ र क्लास 3 को म्याथमेटिक्समा आज हामी इन्क्रिजिङ एन्ड डिक्रिजिङ अर्डरको बारे हेर्न गइरहेछौँ। अघिल्लो भिडियोमा हामीले कम्पेरिजन अफ नम्बर्सको बारेमा हेरेका थियौँ, नम्बरहरूलाई कसरी एकअर्कासँग तुलना गर्न सकिन्छ भन्ने कुराहरू हेरेका थियौँ है। त्यो भिडियो पनि एकचोटि तपाईहरूले हेर्नुहोला ताकि इन्क्रिजिङ एन्ड डिक्रिजिङ अर्डर बुझ्न सजिलो होस्। इन्क्रिजिङ एन्ड डिक्रिजिङ अर्डर भनेको हामी यहाँनिर चाहिँ 5 डिजिट नम्बरसँग चाहिँ इन्क्रिजिङ र डिक्रिजिङ अर्डरको कुरा गर्छौँ, ठिक छ। 5 डिजिट नम्बर हेरेर इन्क्रिजिङ भन्न खोजेको के हो, सानोबाट ठुलोमा पुग्नु भनेको इन्क्रिजिङ भयो हैन। इन्क्रिजिङ भनेको के रहेछ, सानोबाट ठुलो, ठिक छ, फ्रम स्मल टु बिग, ठिक छ, यसलाई इन्क्रिजिङ भन्छ। अर्को शब्दमा भन्नुपर्दा यसलाई एसेन्डिङ पनि भन्छ। एसेन्ड भनेको सानोबाट ठुलोतिर पुग्दै जानु हैन। एसेन्ड भनेको चढ्नु। चढ्दाखेरि के हुन्छ, सबैभन्दा तल हुन्छ। जस्तै तपाईँ पहाड चढ्नुहुन्छ भने सुरुमा त तलदेखि सुरु गर्नुहुन्छ नि, सबसे सम्म ठाउँदेखि बिस्तारै माथि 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 जाँदै गर्नुहुन्छ है। इन्क्रिजिङ भनेको स्मलदेखि बिग जानु हो र त्यसलाई एसेन्डिङ पनि भन्छ। अर्को के छ त हाम्रो डिक्रिजिङ भनेर छ। अब डिक्रिजिङ भनेको के हो, फ्रम बिग टु स्मललाई चाहिँ के भन्छ त डिक्रिजिङ भनेर भन्छ, अथवा यसलाई हामीले डिसेन्डिङ भन्छौँ। डिसेन्डिङ भनेको के हो, पहाडबाट जसरी हामी तल ओर्लिन्छौँ नि, सबैभन्दा अल्गो ठाउँबाट हामी तल बिस्तारै ओर्लिँदै जान्छौँ, अल्गोबाट होचोतिर जाँदै गर्छौँ होइन। सो डिक्रिजिङ भनेको चाहिँ के हो, डिक्रिजिङ अथवा डिसेन्डिङ भनेको ठुलोबाट सानोतिर झर्दै जानुलाई के भन्छ त डिक्रिजिङ भनेर भन्छ, ठिक छ। अब यहाँनिर हामीलाई यही डिक्रिजिङ र इन्क्रिजिङकै कुराहरू सोध्ने कामहरू गर्छ। सुरुमा केही एक्जाम्पल्सहरू हेरौँ र त्यो एक्जाम्पल्सहरूबाट हामीले चाहिँ चेक गरौँ के रहेछ भनेर। एक्जाम्पल के छ भने फाइन्ड the greatest number भनेर छ। फाइन्ड the greatest number भनेर छ। यहाँनिर हामीलाई तीनवटा नम्बर दिएको छ, 48679, त्यसै गरी 48752 र 47249 भनेर दिएको छ। तीनवटा नम्बर छ। अब यो तीनवटा नम्बरलाई एक अर्कासँग कम्पेयर गर्छौँ। यसलाई योसँग कम्पेयर गर्छौँ, यसलाई योसँग कम्पेयर गर्छौँ, यसलाई योसँग कम्पेयर गर्छौँ र यसरी तीनचोटि कम्पेयर गरेपछि हामीलाई थाहा हुन्छ कुन चाहिँ ठुलो हो भनेर है। त्यसैले सुरुमा हामी के लेख्छौँ, comparing three pair of numbers, comparing three pair of numbers from above numbers, above numbers बाट three pair numbers compare गर्छौँ। सुरुमा हामीले कम्पेयर गर्यौँ, comparing 48679 and 48752 compare गर्यौँ भने के देखिन्छ, 48679 छ यतापट्टि, 48752 छ अरे। ल अब हेर्नुहोस् त, यो नम्बरको जुन यो नम्बर छ 4 र 4 मिल्न गइरहेको छ, 10,000 प्लेस त सेम छ हैन। त्यही भएर यो अब हामी 1000 प्लेसमा जाउँ। 1000 प्लेसमा पनि के छ, 8 8 छ नि, भनेपछि त्यो पनि सेम भयो। तर जब हामी हन्ड्रेड्समा जान्छौँ, यहाँ 6 छ, यहाँ 7 छ। अब हन्ड्रेड्स भनेपछि त्यसको प्लेस भ्यालु भनेर यहाँ 7 को प्लेस भ्यालु 700, 6 को कति भयो 600 भनेपछि यहाँनिर 48752 चाहिँ ठुलो नम्बर रहेछ। त्यही भएर 48679 is smaller than 48752। त्यसै गरी दोस्रोमा हामीले के गर्छौँ, comparing 48752 and 47249 compare गऱ्यौँ भने हामीले के देख्छौँ त, यहाँ मैले यहाँ लेखेँ 48752 र यतापट्टि छ 47249 भनेर लेखेँ भने हेर्नुहोस् त यहाँनिर अब 4 र 4 छ 10,000 प्लेसमा, 40,000 40,000 सेम भयो। थाउजन्ड्समा के छ, यहाँनिर 8 छ, यहाँनिर 7 छ। अब 8,000 भयो थाउजन्ड्समा भनेपछि यसको प्लेस भ्यालु, यसको भ्यालु 7,000। अब 8,000 त 7,000 भन्दा ठुलो हो अथवा 8 त 7 भन्दा ठुलो हो। त्यही भएर हामीले के लेख्न सक्यौँ, 48752 is greater than के भयो त 47249 हुने भयो, ठिक छ। यो अर्को कुरा पनि हामीलाई थाहा भयो।
त्यसपछि फेरि कम्पेयर गर्ने, कम्पेयरिङ के त 48679 and 47249। 48679 compare गऱ्यौँ भने 48679 र यहाँनिर के छ 47249। अब यसको 10,000 प्लेस सेम छ, तर थाउजन्ड्स प्लेसमा यहाँ 8 छ, यहाँ 7 छ, भनेपछि 8 भएपछि ठुलो भयो, त्यही भएर यतापट्टि आयो। यहाँबाट के देखिन्छ त हेर्नुहोस् त, 48752 48679 भन्दा ठुलो छ हैन। 48752 चाहिँ यो नम्बरभन्दा ठुलो छ र 48752 यो नम्बरभन्दा पनि ठुलो छ। भनेपछि यहाँनिर तिनवटा नम्बर छ र 48752 दुईटै नम्बरभन्दा ठुलो छ भने हामीले के लेख्न सक्छौँ, the greatest number is 48,752 भनेर लेख्न सक्छौँ हैन। यो तरिकाले गर्दा हुन्छ। अर्को तरिका तपाईँले सिम्पल, एकदम सिम्पल तरिका अपनाउन सक्नुहुन्छ। जस्तै सबैको 10,000 वाला कम्पेयर गर्ने, हेर्नुहोस् त 444 कम्पेयर गर्नुभयो, 444 कम्पेयर गर्दा के छ, सबैको 10,000 प्लेसमा 4 छ भनेपछि सेम भयो। अब थाउजन्ड्स प्लेस कम्पेयर गर्ने, यहाँनिर 8 छ, यहाँनिर 8 छ, 7 छ। अब 8 8 छ, 7 छ, 7 हुने बित्तिकै यो त सानो हुने भइहाल्यो, त्यसैले यो नम्बरको काम भएन। अब 8 8 भयो है। 8 8 कम्पेयर गर्दा के भयो, इक्वल छ यहाँनिर। त्यसपछि अब यिनीहरू दुईटाको मात्रै हन्ड्रेड्स प्लेस कम्पेयर गर्ने, हेर्नुहोस् त यसको यहाँनिर हन्ड्रेड्स प्लेसको प्लेस भ्यालु 700 छ, यसको 600 छ। अब यसको 700 यसको 600 भनेपछि त 700 ठुलो 600 भन्दा, त्यसैले यो दुईटामा यो ठुलो हुने भयो। भनेपछि सबसे ठुलो नम्बर चाहिँ 48,752 हुने रहेछ है। यसरी काम गर्न सकिन्छ। अब हामी क्वेसन्सहरूतर्फ जाउँ। पहिलो क्वेसन्स भनेको हामीसँग के छ त यहाँ हेरौँ है त। पहिलो क्वेसन भनेको सर्कल the greatest number भनेर छ। सर्कल the greatest number भनेर छ, सबैभन्दा ठुलो नम्बरलाई सर्कल गर्ने है। पहिलो क्वेसन हेरौँ, 33749 छ, अर्को 42746 छ र अर्को 48213 छ। अब यसको लागि सुरुमा हामीले 10,000 प्लेस कम्पेयर गरौँ। यो 40,000 भयो, यो सरी 4,000 लेखेको छु, यो पनि 40,000 भयो र यो 30,000 भयो। भनेपछि यहाँनिर 40,000 ठुलो छ 30,000 भन्दा, यहाँ दुईटाको 40,000 छ, यो 30,000 मात्रै छ भनेपछि यो नम्बर हामीले हेरिराख्नु परेन, यो ठुलो हुन सक्दैन। अब यो दुईटाको सेम छ, 10,000 प्लेस सेम छ भने चाहिँ अब 1000 हेरौँ। यो 2 भनेको थाउजन्ड्समा छ, यसको प्लेस भ्यालु भनेको 2000 हुन्छ। यो 8 थाउजन्ड्समा छ भनेपछि यसको प्लेस भ्यालु भनेको 8000 हुन्छ। अब अभियसली यहाँनिर 8000 त के हो, 2000 भन्दा ठुलो हो हैन। भनेपछि 48213 चाहिँ 42746 भन्दा ठुलो हुने रहेछ हैन। 42716 भन्दा 48213 ठुलो हुने रहेछ, किनभने यसको थाउजन्ड्स प्लेस यसको भन्दा ठुलो छ। 10,000 त हामीले कम्पेयर गर्दा इक्वल आइसक्यो, तर थाउजन्ड्स प्लेस ठुलो छ हैन। त्यही भएर सबसे ठुलो नम्बर भनेको चाहिँ यहाँनिर के हुने भयो, 48213 चाहिँ सबसे ठुलो नम्बर हुने भयो। अब दोस्रोमा के छ हाम्रो, 15674, त्यसपछि 12728, त्यसपछि 19624 भनेर छ। अब यसको हेरौँ, यसको 10,000 मा यसको पनि 1 छ भनेपछि 10,000, यसको पनि 1 छ भनेपछि 10,000 र यसको पनि 1 छ भने चाहिँ 10,000 प्लेस भ्यालु भनेको 1000 भयो। त्यसैले यो कम्पेयर गरेर मिलेन। अब यसपछि हेरौँ थाउजन्ड्स प्लेस कम्पेयर गरौँ। 5 को थाउजन्ड्स प्लेस 5 थाउजन्ड्स प्लेसमा छ, त्यही भएर यसको प्लेस भ्यालु 5000, 2 थाउजन्ड्स प्लेसमा छ, त्यही भएर यसको प्लेस भ्यालु 2000 र 9 थाउजन्ड्स प्लेसमा छ, त्यही भएर 9000 भयो। अब यहाँनिर के छ, 2000 भन्दा 5000 ठुलो छ, तर 5000 भन्दा 9000 ठुलो छ। यहाँनिर अथवा सिधै हेर्नु, सबैभन्दा ठुलो भ्यालु कुन छ, 9000 छ हैन। सबैभन्दा ठुलो भ्यालु, हामीले त ग्रेटेस्ट नम्बर भेट भनेको छ नि त, सबसे ठुलो भ्यालु 9000 छ, त्यही भएर यो दुईवटा नम्बर भन्दा यो सबैभन्दा ठुलो छ है। त्यसैले हाम्रो एन्सर चाहिँ 19,624 हुन गयो। अब थर्डमा हेरौँ, 82,714, 88,000 467 र 28,999 भयो है। अब यो कम्पेयर गरौँ, हेरौँ है त। यहाँनिर यो 8 10,000 प्लेसमा छ, यो भ्यालु कति भयो? 80,000। यो पनि 10,000 प्लेसमा छ, यो पनि 80,000 भयो र यो पनि 10,000 प्लेसमा छ, यो भयो 20,000 हैन। भनेपछि अब यहाँनिर हेर्नुहोस् त, 80,000 80,000 20,000। अब 80 80 भनिसकेपछि योभन्दा त ठुलो हुने भयो, त्यसैले यो हाम्रो ठुलो नम्बर हुन सक्दैन। अब यसपछि यो दुईटा नम्बरमा हेरौँ, यो थाउजन्ड्स प्लेसमा कम्पेयर गर्नु पर्यो किनभने 10,000 प्लेस सेम छ। थाउजन्ड प्लेसमा कम्पेयर गर्दा यो 2 छ, 2 को प्लेस भ्यालु भनेको 2,000 हुन्छ र यहाँनिर थाउजन्ड्स प्लेसमा 8 छ भनेपछि यसको भ्यालु 8,000 हुन्छ। अब 2,000 र 8,000 छ यहाँनिर है, 8,000 त 2,000 भन्दा ठुलो हुन्छ नि, अभियस कुरा हो, 8,000 2,000 भन्दा ठुलो हुन्छ। त्यही भएर हाम्रो 88,467 ठुलो भयो, त्यसैले सबसे ठुलो नम्बरै यही हुन गयो हैन। हो, यसरी हामीले ग्रेटेस्ट नम्बर भेट्न सक्छौँ। अर्को क्वेसन के छ भने सर्कल the smallest number भनेर छ। अब सबैभन्दा सानो नम्बर चाहिँ के छ त, हो त्यसलाई सर्कल गर्नु है भनेर भनिरहेछ, ठिक छ। अब हेरौँ के रहेछ यहाँनिर। पहिलो क्वेसन भनेको हाम्रो के छ त, 56742, 56,742, 51,283 र 54,832 भनेको छ। अब यिनीहरूको कम्पेयर गरौँ। 10,000 प्लेसमा 5 छ, 50,000 भयो। 10,000 प्लेसमा यसको नि 5 छ, यो पनि 50,000 भयो, यसको नि 5 छ, यो पनि 50,000 भयो। भनेपछि 10,000 प्लेसको हेरेर भएन। अब 1000 प्लेसमा 6 छ भने चाहिँ प्लेस भ्यालु कति भयो, 6,000 भयो। 1 छ भनेपछि 1,000 भयो र 4 छ भनेपछि 4,000 भयो। अब यहाँनिर सबसे सानो भनेको कुन छ त, 6,000, 1,000 र 4,000 मा सबैभन्दा सानो भनेको त 1,000 हो हैन। सबैभन्दा सानो के हो, 1,000 हो। त्यही भएर 51,283 चाहिँ सबैभन्दा सानो नम्बर हुने भयो। 10,000 प्लेस सेम छ, तर 1000 प्लेसमा 51,283 को भ्यालु सबसे सानो देखियो। त्यही भएर हामीले यहाँनिर सर्कल गर्नुपर्ने नम्बर भनेको चाहिँ कुन हुन जान्छ त, 51,283 हुन जान्छ। अब दोस्रोतिर जाउँ, 67,928, 84,628, 82,719। अब यसको 10,000 प्लेसहरू, यसको 10,000मा 8 छ भने चाहिँ यसको प्लेस भ्यालु 80,000 हुन्छ, यो 8 को पनि 80,000 हुन्छ र यो 6 को कति हुन्छ, 60,000 हुन्छ। यहाँ त अभियस कुरा अब हेर्नुहोस् त, यहाँ 80,000, यहाँ 80,000, यहाँ 60,000। अब यो दुईटा भ्यालु सेम छ, ठुलो पनि छ, भनेपछि यहाँनिर सानो त 60,000 हुने भयो। त्यही भएर यसको सबैभन्दा सानो नम्बर भनेको 67,928 हुन गयो। थर्डमा हेरौँ अब 74,283, 75,674, 74,237। अब कम्पेयर गरौँ, 10,000 प्लेसमा 7 छ भने चाहिँ यसको प्लेस भ्यालु 70,000, यता पनि 70,000 छ र यहाँ पनि 70,000 छ, भनेपछि यो हेरेर भन्न सकिएन। अब हेरौँ यहाँनिर थाउजन्ड्समा जाँदा यो 4,000 हुन्छ, 5लाई हेर्दा 5,000 हुन्छ यसको भ्यालु र यो 4लाई हेर्दा 4,000 हुन्छ। अब 5,000 त दुईटा 4,000 भन्दा ठुलो नै हुन्छ, त्यही भएर यो चाहिँ हाम्रो स्मलेस्ट नम्बर हुन सकेन हैन। 5,000 ठुलो छ, 4,000 4,000 दुइटै इक्वल छ। अब यो दुइटालाई कम्पेयर गर्नु पर्यो है। हेरौँ है त। अब यहाँनिर मैले यो पनि मेटाइदिएँ है, यतापट्टि यो दुईटा फर्स्टको र लास्टको नम्बरलाई कम्पेयर गर्ने, दुईटा त सेम भइसक्यो। अब यहाँ 2 छ, 2 भनेको हन्ड्रेड्समा छ, त्यही भएर यसको प्लेस भ्यालु 200, यो पनि हन्ड्रेडमा छ 200। अब 100 पनि सेम भयो, 200 200, ठिक छ। अब टेन्स प्लेसमा जाने, टेन्स प्लेसमा 8 छ, यसको प्लेस भ्यालु 80, यहाँनिर 3 छ, कति भयो 30। अब यहाँ यसो हेर्दा के भयो, 80 र 30मा त 80 ठुलो हो, त्यही भएर सानो नम्बर चाहिँ कुन भयो, 30 हुनु त सानो हो नि त, त्यही भएर यहाँको अब टेन्स प्लेससम्म जाँदाखेरि के देखियो, हाम्रो 74,237 is smaller than यो हुने भयो। भनेपछि सबैभन्दा सानो नम्बर चाहिँ 74,237 हुँदो रहेछ। त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ, यहाँनिर के हुन्छ, 24,738 छ, अर्को भनेको 24,859 छ र अर्को भनेको 24,394 छ है। अब यहाँनिर चेक गर्दै जाउँ। 10,000 प्लेसमा सबैको के छ भ्यालु? 2 छ। त्यही भएर हामीले अर्को हेर्नु पर्यो। अब हेर्नुहोस् त, 10,000मा सबै 2 छ, थाउजन्डमा के छ? 4 छ, यहाँनिर पनि 4 छ, 4 छ, अनि चाहिँ सबैको प्लेस भ्यालु के भयो? सेम नै भयो यहाँनिर पनि, हैन। यसपछि अब हामीले हेर्नु पर्यो हन्ड्रेड्समा हेर्नु पर्यो। हन्ड्रेड्समा हेर्दा हेर्नुहोस् त, यो 7 छ भने चाहिँ 700 भयो, 8 छ भने चाहिँ 800 भयो र 3 छ भने चाहिँ 300 भयो। यो तिनवटामा सबसे सानो त 300 छ, हैन, सबैभन्दा सानो 300 भयो। त्यही भएर सबैभन्दा सानो नम्बरै कति भयो त? 24,394। अब यसपछि अर्को हेरौँ हामीले arrange in increasing or ascending order. Arrange in increasing or ascending अर्डरमा increase अथवा एरेन्ज गरौँ भनेर भनिरहेको छ है। अब पहिलो क्वेसन के छ त? एसेन्डिङ अर्डर भने चाहिँ ठुलो सानोबाट ठुलो बनाउनु पर्यो है। क्वेसन भनेको 46,732 छ, त्यसपछि 46,849 छ, त्यसपछि 56,432 छ है। यो तिनवटा छ। अब यहाँनिर सबैभन्दा सानो नम्बर कुन छ होला चेक गर्दै जाउँ। अब 10,000 प्लेसमा कम्पेयर गर्ने हो भने 4 छ, 4 छ, 5 छ। अब 4 अभियसली 5 भन्दा सानो हुने भयो, त्यही भएर यो चाहिँ सबसे ठुलो नम्बर हो, लास्टमा आउँछ। अब यहाँनिर यो दुईटा नम्बर 46,732 र 46,849 को थाउजन्ड प्लेस कम्पेयर गरौँ। हेर्नुहोस् त, यहाँनिर 6 छ, यहाँनिर 6 छ, यसले पनि काम दिएन। अब हामी हन्ड्रेड्स प्लेसलाई कम्पेयर गरौँ। यहाँनिर 7 छ, यहाँनिर 8 छ, भनेपछि 7 भएपछि त सानो हुने भयो नि त यो नम्बर, होइन? 7 भएपछि के हुने भयो? सानो हुने भयो। त्यही भएर हामीले के लेख्न सक्यौँ अब यहाँनिर सबसे सानो नम्बर कुन भयो त? सबैभन्दा सानो नम्बर 46,732 भयो। त्यसपछि 46,849 हुने भयो। त्यसपछि 56,432 जस्ताको त्यस्तै नै हामीले इन्क्रिजिङ अर्डरमा राख्यौँ, होइन? चेन्ज केही भएन, तर चेक त गर्नु पर्यो नि, होइन? दोस्रोमा के छ? 82483, त्यसपछि 82146, त्यसपछि 89672 भनेर छ। अब यसको भ्यालुहरू चेक गरौँ। 10,000मा सबैमा 8 8 8 छ, त्यही भएर केही भन्न सकिँदैन। अनि थाउजन्ड्समा हेर्नुहोस्, यहाँनिर 2 छ, यहाँनिर पनि 2 छ, यहाँ 9 छ। अब 9 त ठुलो हो 2 2 भन्दा, त्यही भएर 89,672 हाम्रो सबसे ठुलो भ्यालु भयो। अब यो दुईटा नम्बर लिउँ, 82,146 र 82,483। यिनीहरूको हन्ड्रेड्स प्लेसमा कम्पेयर गऱ्यौँ भने हन्ड्रेड्समा एउटामा 4 छ, अर्कोमा 1 छ। जुनमा 4 छ उता ठुलो हुने भयो, जुनमा 1 छ त सानो हुने भयो। त्यही भएर यहाँको सबैभन्दा सानो नम्बर भनेको 82,146 भयो। त्यसपछि आउँछ 82,483 र लास्टली 89,672 भनेर आयो। ठिक छ, यो भयो। अब थर्ड क्वेसन हेरौँ। यहाँनिर थर्ड क्वेसनमा के छ त हाम्रो? 67,948, त्यसपछि 62,494, त्यसपछि 71,281 है। अब कम्पेयर गरौँ। 10,000 प्लेसमा 6 छ, यसको पनि 6 छ, यसको 7 छ। 6 6 सानो हो 7 भन्दा। अब हामीले त सानोदेखि ठुलो राख्नुपर्ने हो, त्यसैले सबसे ठुलो नम्बर भनेको 71,281 रहेछ। अब यो र यो नम्बरमा कुन सानो छ भनेर हेर्नु पर्यो। यसको थाउजन्ड हेरौँ, यो थाउजन्ड्स प्लेसमा चाहिँ यसको भ्यालु कति भयो? 7,000। यो 2 पनि थाउजन्ड्समा चाहिँ यसको प्लेस भ्यालु 2,000 भयो, होइन? अब 2,000 त 7,000 भन्दा सानो हो नि त, त्यही भएर सबसे सानो नम्बर कुन रहेछ यहाँ? 62,494, त्यसपछि 67,948 र लास्टली 71,281। यसरी चाहिँ हामीले एसेन्डिङ अर्डरमा राख्न सक्छौँ। त्यसपछि अब पालो आउँछ डिसेन्डिङ अर्डरको। ठिक छ, अब हामीले के गर्नु पर्यो? एरेन्ज इन डिसेन्डिङ अथवा यसलाई डिक्रिजिङ भनेर पनि भन्छ।
डिसेन्डिङ अर डिक्रिजिङ अर्डरमा एरेन्जमेन्ट गर्नु पर्यो। पहिलो क्वेसन के छ? 66671, त्यसपछि 44414, त्यसपछि 44237 छ। हामीले यहाँनिर ठुलो नम्बरलाई सुरुमा राख्ने, त्यसपछि सानोलाई राख्ने हो। कम्पेयर गरौँ, हेर्नुहोस् त 10,000 प्लेसमा 644 छ। अब सबैभन्दा ठुलो त 6 हो, भनेपछि यो नम्बर सबसे ठुलो चाहिँ यो पहिलो नम्बर हुने भइहाल्यो। 66,671 सबैभन्दा ठुलो छ, किनभने यसको 10,000 प्लेस सबसे ठुलो छ नि त, हैन? त्यही भएर हुने भयो। अब यो दुईटा कम्पेयर गर्नु पर्यो। हेर्नुहोस् त 4 4 छ, सेम भयो। थाउजन्ड्स प्लेसमा नि 4 4 नै छ, सेम हुने भयो। अब हन्ड्रेड्स प्लेसमा हेरौँ, यसमा 4 छ, यसमा 2 छ। अब हन्ड्रेड्स प्लेसको यसको 4 त 2 भन्दा ठुलो भयो, त्यही भएर 44414 आउने भयो, यतापट्टि 44237 आउने भयो। ठिक छ, यसरी गरियो। दोस्रोमा के छ अब 29469 छ, त्यसपछि 92483 छ र 74241 छ। अब यहाँनिर हेरौँ, 2 आयो 10,000मा, 9 आयो, 7 आयो। अब सबैभन्दा ठुलो त 9 छ, 9 भनेको 90,000, 90,000 त 70,000 भन्दा पनि ठुलो, 2,000 20,000 भन्दा पनि ठुलो। त्यही भएर सुरुमा हामी लेख्छौँ 92,483। अब यो सकिसकेपछि 20,000 र 70,000मा त 70,000 ठुलो, त्यही भएर 74,241 र लास्टली 29,469 हुने भयो। ठिक छ, एकदमै सजिलो क्वेसन रहेछ है, सजिलै गर्न सकियो। अब थर्डतिर जाउँ, 76,792, त्यसपछि 37,548 र 37,142। अब कम्पेयर गरौँ यहाँनिर, हेर्नुहोस् त 70,000, 30,000, 30,000, सबैभन्दा ठुलो त 70,000 हो, त्यही भएर 76,792 भयो। त्यसपछि यो दुईटा हेरौँ, यो दुईटामा सुरुमा 30,000 30,000, त्यसपछि 7,000 7,000 छ, यतापट्टि कति छ अब 500 र यहाँनिर 100 छ, भनेपछि हन्ड्रेड्समा त 500 र 100 छ नि त, त्यही भएर अब ठुलो भनेको त 37,548 हुने भयो, किनभने 10,000 र 1,000 सेम भए पनि हन्ड्रेड्समा चाहिँ यसको भ्यालु ठुलो रहेछ, त्यही भएर हामीले 37,548 लेख्छौँ र यहाँनिर 37,142 लेख्छौँ है। ठिक छ, सो हामीले आज के के हेऱ्यौँ त भन्दा एरेन्ज गऱ्यौँ एसेन्डिङ र डिसेन्डिङ अर्डरमा, स्मलेस्ट नम्बर र ग्रेटेस्ट नम्बर कसरी भेट्न सकिन्छ भन्ने कुराहरू हेऱ्यौँ है। तपाईँले यो माथिको प्रोसेस फलो गर्दा पनि हुन्छ, यसरी लेख्दा पनि हुन्छ, अथवा मैले सिकाएको तरिकाले गर्दा पनि हुन्छ है। ठिक छ, र यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम छ, बुझ्नु भएन भने हामीले सोध्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, अथवा 9849595895 मा के गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ। आजको लागि यति नै। Thank you for watching.